सागा दावा, जसलाई त्रिगुणित पवित्र पर्व भनेर मानिन्छ, जो बोधि धर्मका अनुयायीहरूद्वारा मनाइने एउटा महत्त्वपूर्ण चाड हो। यस चाडलाई गौतम बुद्धको जन्म, उहाँको बोधि प्राप्ति यानि कि ज्ञान प्राप्ति र परिनिर्वाण यानि कि मृत्यु, यी तीन ऐतिहासिक घटनाहरूको सम्झनामा सालान्य मनाइने गरिन्छ।
सो सागा दावा चाहिँ किन मनाउँछ भने हाम्रो बुद्ध यही दिनमा बुद्ध पूर्णिमाको दिनमा उहाँ चाहिँ बुद्ध जन्मिनु भएको थियो र त्यही दिनमा नि उहाँले बुद्धको एउटा अब बुद्धको एउटा उनले अब पाउनु भएको थियो पावर जस्तो। त्यसले गर्दा त्यही कारणमा चाहिँ अनि अझै उहाँले बुद्ध प्राप्त भइसकेर त्यही दिनमा उहाँ यहाँदेखि जानुभएको थियो। सो त्यसले गर्दा चाहिँ यही दिनमा चाहिँ आज सबै मिलाएर चाहिँ उसलाई चाहिँ अब सागा दावा भन्छ। त्यसले गर्दा चाहिँ सागा दावा चाहिँ हाम्रो अब मङ्क्सहरूलाई धेरै इम्पोर्टेन्ट, धेरै फेस्टिभल एउटा धेरै राम्रो खालके पनि हो।
र यस वर्ष पनि यस चाडलाई सिक्किम राज्यमा भव्यतापूर्ण पालना गरेका छन्। सागा दावामा अनुयायीहरूद्वारा विभिन्न पूजा, प्रार्थना र दान पुण्य जस्ता कार्यहरू पनि गरिन्छ।
So I think most important is, this is a sacred day when Buddha achieved enlightenment, and also he was born and died on the same day. So it's a very sacred day. But it's not just for Buddhists, as you can see with all the people that are here. It's really prayers for the benefit of everybody, not just in Sikkim, but even outside of Sikkim. So it's important to participate, and it's nice to see so much interest from the public.
So what it means to people who love Buddhism, who follow the Buddhism, so what it actually means?
Well, I mean, it's a sacred day of celebration. It's also a day of reflection and prayers. So it really is a benefit, not just for the practitioners, but for everybody who's here. And you can see the general public that's here also.
गुम्बामा लामाहरूद्वारा पवित्र ग्रन्थ र अवशेषहरूको जुलुस पनि निकालिन्छ। समुदायमा प्रार्थना, धर्मचक्र र झाम नृत्य जस्ता सांस्कृतिक गतिविधिहरू पनि हुने गर्दछ। बौद्ध संस्कृति र परम्पराहरूको जीवन्त प्रस्तुति हो यो चाड। यसले करुणा, अहिंसा र धार्मिक सहिष्णुता जस्ता मूल्यहरूलाई प्रोत्साहन पनि गर्ने गर्दछ। आज यस चाडलाई सिक्किम राज्यमा भव्यतापूर्ण मनाइएको छ।
म सबै सिक्किमको मेरो आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण सिक्किमवासीलाई सिक्किम सरकारको धर्म विभागको मन्त्रीको रूपमा सिक्किम सरकारको तर्फबाट सबै सिक्किमको जति पनि महानुभाव हामी सिक्किममा 8-10 लाख बसेको छ, उहाँहरू सबैलाई यो सागा दावाको पुनित अवसरमा शुभकामना दिन चाहन्छु र साथसाथै बधाई दिन चाहन्छु। बुद्धले जुन चाहिँ टिचिङ दिनुभएको छ यो सबैलाई लाभ होस्, यसको ज्ञान सबले प्राप्त गरोस् भनेर चाहन्छु र सबैलाई सबैको घरमा हाँसी खुसी होस्, सबैको मनोकामना पुरा होस् र सिक्किममा हामी भोटिया, लेप्चा, नेपाली र पुरानो व्यापारी हामी यथावत उहिलेदेखि बस्छु। यसलाई बरकरार बुद्धको आशीर्वादले, सिक्किमको देवी देउरालीको आशीर्वादले हामी यसरी नै मिलेर नङ र मासु जस्तो बसोस् भन्ने म कामना पनि आज पुनित अवसरमा, सागा दावाको अवसरमा म यो प्रार्थना पनि गर्न चाहन्छु। र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ सिक्किम र सिक्किमेलाई नङ र मासु जस्तो जो धर्मदा जातिलाई नछुटाएर एक सूत्रमा बाँध्ने काम गरिरहेको छ। आज यसको फलस्वरूप सिक्किममा तपाईँहरूको मिडियाको माध्यमबाट देख्नुहुन्छ, यहाँ सिक्किमको प्रिन्स पेम्पु पाल्देनला हुनुहुन्छ, राजकुमारज्यू पनि आज बिहानदेखि हुनुहुन्छ। उहाँको प्यालेसदेखि नै यसलाई जहिले पनि उहिलेदेखि प्रथा प्यालेसको यानि कि फोडाङबाट चुक्लाखाङबाट यसलाई सबैलाई जनता जनार्दनलाई अनुयायीलाई दर्शन दिने काम गर्छ। र आज पनि उहाँ हामी साथमा हुनुहुन्छ, उहाँ अघिदेखि हिँडिरहनु भएको छ प्रोसेसनमा पनि। र हामी साथसाथै गान्तोकको एमएलए साहब, डिप्टी मेयर, हाम्रो गान्तोकको काउन्सिलर र मैले अघि भन्दै थिएँ त्यो जस्तो नै सिक्किममा सबै जाति र सबै वर्ग नङ र मासु जस्तो मिलाएर सिक्किमको वर्तमान सरकारले लिएर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि आज काउन्सिलर साहब मान्नुहुन्छ होला, सायद उहाँ हिन्दू धर्म मान्नुहुन्छ होला, तर भए पनि यहाँ हिँड्ने जति पनि अनुयायी छ, खालि बुद्धिस्ट मात्र छैन, यहाँ हिन्दू धर्म मान्नेहरू पनि र अन्य धर्म मान्ने पनि हो। बुद्धले जुन चाहिँ टिचिङ दिनुभएको छ र बुद्धको यो महिना एकदमै तिनवटा उहाँ जन्मिनु भएको, मृत्यु हुनुभएको र निर्वाण पाएको दिनलाई नै हामीले सागा दावा अथवा यो महिनालाई मनाइन्छ। र यसमा जति पनि जम्मै धर्म मान्नेहरू हाम्रो सिक्किमको गुड गभर्नेन्सको कारणले गर्दाखेरि सबै अनुयायीहरू प्रोसेसनमा हिँडिरहनु भएको छ। म सबैलाई बधाई, शुभकामना, उहाँहरूको सबैको घरमा हाँसी खुसी होस् भन्ने म कामना गर्न चाहन्छु।